को लागि हो यो प्रदर्शन चाहिँ?
हामी चाहिँ वास्तवमा अब म आउनुको उद्देश्य चाहिँ अब यो देशमा एउटा राष्ट्रिय झन्डा लिएर आएको छु। म चाहिँ यहाँ राप्रपा वा कुनै पनि दल नभनिकन स्वतन्त्र हिसाबले एउटा देशप्रेमीको एक किसिमको दायित्व निभाउनको लागि चाहिँ यहाँ आएको हुँ। किनकि राप्रपासँग चाहिँ हाम्रा धेरै विचारहरू मिल्छन् होइन, किनकि यो देशमा चाहिँ राजसंस्था पुनः स्थापना हुनुपर्छ भन्ने माग चाहिँ जुन हाम्रो रहिरहेको थियो त्यो माग राप्रपाको पनि हो र यो मागमा चाहिँ अब सम्पूर्ण देशवासीहरू चाहिँ आउनुपर्छ। यो देशलाई चाहिँ एक किसिमले राजसंस्थालाई राखेर चाहिँ त्रिपक्षीय रूपमा सम्झौता गरेर होइन, हालको सरकार, पुराना राजनैतिक दल र राजाबीच एक किसिमको त्रिपक्षीय सम्झौता हुन जरुरी छ र त्यही कारणको लागि एक किसिमको दबाब सिर्जना गर्नको लागि चाहिँ आज म यहाँ आएको छु। हेर्नुहोस्,
अहिले राजावादी दलहरू राप्रपा भयो, अहिले तिनीहरूले चाहिँ दललाई चाहिँ कसरी हेरेका छन्?
यस्तो अब दल भनेको चाहिँ राप्रपा पनि एक किसिमको दल नै हो हेर्नुहोस् होइन, तर फरक कस्तो भयो भनेपछि राप्रपा चौथो ठुलो दल भयो, यहाँ चाहिँ पहिलो दोस्रो तेस्रो ठुला दलहरूले देशलाई लुटे, हामी नेपाली जनताहरूको रगत पसिना चुसे र यो देशलाई कङ्गाल बनाए हेर्नुहोस्। र राप्रपा चाहिँ त्यो दौडमा अलिकति पछि परेको छ। राप्रपाले चाहिँ यी शीर्ष दल र यी शीर्ष बुढा ओली देउवा प्रचण्ड जतिको भ्रष्टाचारमा राप्रपा मुछिएको छैन र राप्रपाको एजेन्डा चाहिँ देश धर्म संस्कृति जोगाउने छ। म राप्रपाको होइन, म राप्रपाको कुनै पनि सदस्यता लिएको छैन, तर म स्वतःस्फूर्त रूपमा चाहिँ राप्रपाले राखेको यो आजको यो कार्यक्रम जुन चाहिँ देशमा राजसंस्था र अखण्ड वैदिक सनातन राज्यको चाहिँ जुन अपरिहार्य थियो त्यसलाई झल्काउनको लागि, त्यो भावलाई, त्यो मनोभावलाई चाहिँ जनताहरूलाई बुझाउनको लागि र त्यो चेतनालाई चाहिँ एउटा गाउँ गाउँमा बस्ती बस्ती रूपमा चाहिँ पुर्याउनको लागि चाहिँ म आज यहाँ आएको हुँ। दाइ
तपाईँले अस्ति दाङमा प्रचण्डलाई कालो झन्डा पनि देखाउनु भएको थियो, खासमा विषय चाहिँ के थियो त्यहाँ चाहिँ?
हजुर, विगत केही महिना अगाडिदेखि चाहिँ लुम्बिनी राप्ती अञ्चल दाङ देउखुरीमा चाहिँ एमसिसी अन्तर्गतको एमसिए परियोजनाले चाहिँ जुन किसिमले महेन्द्र राजमार्ग लमैदेखि धानखोला सडक लेनलाई चाहिँ 4 लेन बनाउने भनेर जुन एमसिसीबाट बजेट हालिएको थियो त्यसलाई चाहिँ पुनः षड्यन्त्र गरेर हामी जस्ता युवाहरू नेपाली जनताहरूको आँखामा छारा हालेर देउखुरीवासीहरूलाई झुट बोलेर होइन पुनः 2 लेनमै त्यो बाटोलाई सीमित गर्ने एक किसिमको प्रस्तावना चाहिँ पास भएपछि हामी स्थानीय देउखुरीवासीहरू चाहिँ विगत प्रचण्डजी आउनुभन्दा 2 हप्ता अगाडिदेखि त्यहाँ आन्दोलनरत थियौँ, हामी निरन्तर खबरदारी गरिरहेका थियौँ र प्रचण्डजी आउँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि चाहिँ मैले त्यहाँ त्यो बाटोलाई 4 लेन बनाउनुपर्छ भनेर अनि एमसिसीलाई खारेज गर्नुपर्छ भनेर एउटा ब्यानर र तपाईँको रामनामी लाएर आएको थिएँ। तर हाम्रो त्यहाँ प्रहरी साथीभाइहरूबाट चाहिँ मलाई दमन भएपछि मैले चाहिँ सडकमै सुतेर बाटो अवरुद्ध गर्न बाध्य भएँ र त्यो कारणले गर्दा धेरै म माथि तनावपूर्ण माहौल सिर्जना पनि भयो। तर हामीले चाहिँ के मैले त्यस्तो किन गरेँ भन्दाखेरि चाहिँ आज यो देशको म जस्तो युवा हेर्नुहोस् होइन, जसले मैले मेरो भविष्य यो देशमा उज्यालो देखेको छैन हेर्नुहोस्, म जति सोध्छु मेरो अन्धकार भविष्य देखेर मलाई निद लाग्दैन हेर्नुहोस् होइन। म मात्र होइन, यो मेरो मात्र व्यथा होइन, देशको सम्पूर्ण युवाहरूको वर्तमान पीडा समस्या यही हो होइन। जुन किसिमले देशमा महँगी, शास्ति, भ्रष्टाचार, अन्याय, अत्याचार मौलाइरहेको छ त्यो कारणले गर्दा आज देश बाहिरबाट मात्र नभएर भित्रबाट पनि खोक्रो भइसकेको छ। यसलाई बनाउनलाई कोही त चाहियो नि एउटा होइन, जसले चाहिँ यो देशको एउटा प्रधानमन्त्री, राष्ट्रपति जुनसुकै पद किन नहोस् देशको लागि त्याग्न सक्ने त्यो ल्याकत भएको एउटा मान्छे चाहियो र त्यो ल्याकत राजा बाहेक अरू कुनै पनि माइकालालसँग हुँदैन हेर्नुहोस्। त्यो भएर देशमा राजा चाहिन्छ होइन, त्यो भएर देशमा चाहिँ अखण्ड वैदिक सनातन हिन्दू अधिराज्य चाहिन्छ होइन। यो देशमा यदि त्यो हुन सकेन भने अब हामी नेपालीहरू पूर्व नेपाली र हाम्रो देश नेपाल पूर्व नेपाल नरहला भन्न हामी सक्दैनौँ हेर्नुहोस्। अहिले देशमा जुन किसिमको एउटा डर त्रासको माहौल सिर्जना भएको छ त्यो खुसी हुने समय होइन हेर्नुहोस्। यहाँ अहिले हाम्रा जेनजी जस्तै तपाईँको सेप्टेम्बर 8-9 को कुरा गर्नुहुन्छ, जुन किसिमले जेनजी आन्दोलन हाइज्याक भयो हेर्नुहोस् होइन। हामीले त्यति बेलामा लुम्बिनी प्रदेश ताला लगाएको थियौँ, यो प्रदेश संरचना खारेज हुनुपर्छ भनेर, तर पछि पुनः त्यही सिस्टमलाई ल्याएर लगाइदियो, कुनै पनि नयाँ भएन होइन। जुन अहिलेको सरकार जुन बन्यो त्योबाट हामी जस्ता वास्तविक देशभक्त युवाहरू असन्तुष्ट छौँ र त्यसको लागि पनि त्यो झल्काउनको लागि पनि हामी आज यहाँ उपस्थित भएका हौँ।
धन्यवाद।
धन्यवाद।
नमस्ते, मेरो गणेशलाल श्रेष्ठ।